नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टी टिभीमा आज हामी कुराकानी गर्न लागिराखेका छौँ। ए मेरो हजुर 3को बारेमा कुराकानी गर्न लागिराखेका छौँ। दर्शकवृन्द, ए मेरो हजुर 3को मुहुर्त सम्पन्न भएको छ। पोखरामा यो चलचित्रको मुहुर्त भएको हो। अनमोल केसीले अभिनेत्री तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापासँग स्क्रिन सेयर गर्न लागेको फिल्म ए मेरो हजुर 3को मुहुर्त भइसकेको छ र मुहुर्त साइटमा अनमोल केसी सुहानाको उपस्थित रहेको थियो। झरनाले दोस्रो पटक एक्सन कट गर्ने फिल्मको मुहुर्त समारोहमा अनमोल र सुहानाको उपस्थितिले त्यहाँ रहेका सबैलाई चाहिँ आकर्षक तुल्याएको थियो। उनीहरूले मुहुर्त सर्ट पनि दिएका थिए। सुनिल कुमार थापाको निर्माणमा बन्न लागेको यो फिल्मको छायाङ्कन केही हप्तामा सुरु हुन लागेको निर्माता थापाले जानकारी गराएका छन्। सुहाना डेब्यू फिल्मलाई लिएर उत्साहित देखिएकी छिन्। अनमोलले पहिलो पटक झरनाकी छोरीसँग काम गर्न पाउँदा अनमोल केसी पनि निकै खुसी व्यक्त गरेका छन् र यो चलचित्र चैत 29 गते, आउँदो चैत 29 गते रिलिज हुन लागिराखेको छ। आफ्नो छैटौँ प्रोजेक्ट क्याप्टेनको छायाङ्कन सकिसकेका अनमोल केसी यस चलचित्रबाट पनि निकै उत्साहित रहेका छन्। अब हेरौँ कस्तो बन्ने हो ए मेरो हजुर 3, त्यो भने आउँदा दिनहरूले बताउनेछ। र अब केही दिनपछि वर्कसप सुरु हुने चलचित्रका निर्माता सुनिल कुमार थापाले जानकारी गराएका छन्। अनमोल केसी एकपछि अर्को गर्दै चलचित्रमा व्यस्त भइराखेका छन्। अनमोल केसीलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ।